साथीहरू नमस्कार, स्वागत छ मेरो च्यानलमा। हजुरहरूलाई मैले एउटा झारपातको यो देखाउन लागिरहेको छु। यो चाहिँ एकदमै महत्त्वपूर्ण भनौँ न, जुन व्यथाको लागि सबै महत्त्वपूर्ण नै हुन्छ। आफ्नो आफ्नो विशेषता भन्ने आफ्नो आफ्नो गुण लिएर चाहिँ उत्पादन भएको हुन्छ। यो चाहिँ नेपालीबाट चाहिँ मासी भनेर चाहिँ हामी भन्छौँ। मासी, रातो मासी, सेतो मासी भन्छ नि। यो निलो फुल फुल्ने कुरो, यो कुरो हो। यो लपक्कै लाग्छ जिउमा। यो कुरोको चाहिँ एकदम ठुलो औषधि छ है हजुरहरू। यसलाई चाहिँ हामीले यसको जरा चाहिँ कुटेर सन्चो नभएको बेलामा, यो जुन मासी परेको बेलामा खाइदिनुपर्छ, खान दिनुपर्छ। यसलाई चाहिँ त्यही जुस बनाएर पानीमा जरालाई कुटेर अनि कपडछान गरेर अनि यो यसको डोज यति भए मलाई पुग्छ है भनेर चाहिँ खाने हो भने एकदम चट हुन्छ साथीहरू। यो चाहिँ तपाईँहरूले चिनिराख्नु होला। यो हजुरहरूकै लागि मैले चाहिँ भिडियो बनाएको हो। हजुरहरूले बुझेर चाहिँ यो हेरिदिनु होला। एकदमै यो तपाईँहरूले जुनसुकै यो अलि अझक ठाउँमा चाहिँ धेरै ठाउँ हुन्छ। यो यसको जरा म देखाउँछु हजुरहरूलाई खोलेर पनि। यसको जरा चाहिँ एकदम महत्त्वपूर्ण छ है साथीहरू। पेट काटेर होइन, पेट काटेको काटे अनि टोयलेट हिँडेको हिँडेको बेलामा चाहिँ यो खाइदिनुपर्छ चट्ट। मेरो कुकुर त्यसै गरी सन्चो भएको छ। यो चाहिँ मैले तपाईँहरूलाई जडीबुटी देखाउन लागेको छु। आज चाहिँ मेरो जडीबुटीको काम है साथीहरू। अब यो हरेक कुरा सबैलाई थाहा हुँदैन होइन। अनि यो चाहिँ यो भेडे कुरो भन्नेको जरा हो। यो भेडे कुरोको जरा चाहिँ एकदमै औषधि हुन्छ के। यो मासी पर्दा अनि त्यो सेतो मासी पर्दा अनि रातो मासी पर्दा अनि यसको जरालाई चाहिँ कुट्ने अनि कपडछान गरेर चाहिँ खाँदामा एकदमै चट्ट, एक डोजले नै चट्ट हुन्छ है साथीहरू। यो चाहिँ तपाईँहरूले चिन्नुहुन्न होला, एकदम कुँडो हुन्छ त्यसको चाहिँ बोट। अनि त्यो बोटमा चाहिँ त्यसको जरा खानाले चाहिँ हामीलाई एकदम राम्रो औषधि हो यो। अनि तपाईँहरूलाई देखाउन लागेको छु मैले चाहिँ यो मेरो मासीहरू चुहाएको छ। अब यो बुढो पनि भएको हो। हाइची हाइची आँखा पनि देख्दैन, बुढो भइसक्यो। अनि यहाँ अगाडि घरको बाबुले यो कुकुरको अगाडिको कपाल काटिदिएछ कि। अनि यो काट्नुहुन्न, यसको आयु छोटो हुन्छ भनेर मैले अरू अरूलाई पनि भनेको थिएँ कि कुकुरको अगाडि कपाल काट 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 भनिराखेको थियो। अगाडि कपाल काट्नु हुँदैन, यसले सूर्यहरू देख्यो भने उसको आयु छोटो हुन्छ अरे भनेर चाहिँ मैले काटेको थिएन। मैले भनेको कोही कोहीलाई चाहिँ भन्न पनि भ्याएको थिएँ होइन, कोही कोहीलाई भन्न भ्याएको थिएन। यो फुत्त फुत्त गेट बाहिर निस्किरहन्छ नि त, उसलाई छाडा छोडिदिएको। अब पहिला बाँधेरै राख्थ्यो, अब बुढो भयो, आँखा पनि देख्दैन भनेर अरू कुकुरहरूले आक्रमण गर्छ अनि बिस्कन भुक्छ बिचरा। त्यतिखेर हामीले गएर उसलाई चाहिँ हेल्प गर्छौँ, आइज भित्र भनेर। अनि भित्र आउँछ। च्यानल गेट बन्द भयो भने पनि माथि भुक्छ अनि हामी बुझ्छौँ उसले च्यानल गेट खोलिदियो। अनि फेरि कति बाटो छ कि यो कुकुर त, अचम्मै बाटो छ भने यताबाट जाँदा चाहिँ जताको दुलोबाट पनि गइहाल्छ होइन। अनि फेरि बाहिरबाट आउँदा चाहिँ उसलाई गेटै खोलिदिनु पर्ने क्या। यस्तो चलाक छ कि यो फटा, यो फटा हो, के गर्नु, कति दुःख दिएको छ यो कुकुरले मलाई। अनि सानो सानोमा पनि अचम्मै दुःख दिने। अनि यङ भएपछि त झन् हराएको हराइ गरेर हामी कतिचोटि खोज्न हिँड्यौँ यो कुकुरलाई। अनि ल अब औषधि खाने, घुटु घुटु खाइदिने। हाँस ल हाइची ल्याइदियो हाइची, हाइचीले सन्चो हुन्छ हाइचीलाई।
ला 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 हाइची ला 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 ला
ल ल ल बस बस ल बस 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 ल बस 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 न बस है।
यता आइ दा ये नजिक लगेपछि आँगन पनि खुत्ता हालिदिनु पर्यो।
यत्रो बेरसम्म सदस्य बनेछ, पर्नु नगर्नु है केही।
तपाईँ अलि ओह्राउनु, यसो गर न, यसो गर, यसो गर, यसो गर, यसो गर,
ल ल ल हाइची ल ल आइ ल ल भने यो ल ल ल आया।
तेरो ल सन्चो भयो भने त राम्रो भयो नि त। ल अब सन्चो हुन्छ मेरो हाइची, ल सन्चो हुन्छ, ल आइज आइज, सन्चो हुन्छ अब है।
त्यो चाकभरि त्यो ऊ बोकेको छ, त्यो कैँचीले काटिदियो हुन्थ्यो।
ल डाइपर लगाइदिनु। खोइ कैँची,
डाइपरहरू कैँची उ त्यहाँ त मैले पन्जा लगाएर।
अब यो डराउने होला, डराउने होला
के डर?
कुकुर। त्यो जुटो सुटो केही परेको छैन कुकुरको, त्यो ब्लोयरभित्रमा है। हाइची हाइची जे होस् यति उठेर बस्ने भएको छ हाइची। यसले औषधि पुरै खाइदिएको भए चट्टै सन्चो हुन्थ्यो। अब खुवाउन पनि डर, अब भेटनरीलाई बोलाउन पनि अब उसलाई सुई हाल्ला के गर्ला, अब उमेर पनि पुगिसकेको छ, एकदमै बुढो भइसकेको छ, आँखामा पुरै सेतो बादल लगाइसकेको छ यसको। अनि यो अगाडिको कपाल चाहिँ काटिदिनु हुन्न, उसलाई चाहिँ एकदम सेफ हो अरे कि त्यो अगाडिको जुल्फी चाहिँ, उसको जुल्फी सुहाउँछ पनि, म कसैलाई नै काट्न दिँदैन थिएँ। मैले कपाल सबै काटिदिँदा पनि उसलाई मैले त्यो राखिदिन्थेँ, हल्का मिलाएर राखिदिन्थेँ। तर त्यहाँ अचानक मान्छेहरूले काट्दैछन् है, अब त्यो बाबुले काटिदिएको अरे, अगाडिको बाबुले। अनि अब यसरी धनीको अनुमति बिना चाहिँ काट्नु बेकार छ, धनीको अनुमति लिएर नै काट्नुपर्छ, केही गर्नुपर्छ है। हामीलाई अब यसको सबै जानकारी हुन्छ होइन, अरूलाई थाहा हुँदैन। त्यसैले जो कोहीले पनि अरूको चिजलाई चाहिँ नछुँदा राम्रो। त्यही भएर चाहिँ यो बिरामी पनि भयो, मलाई शङ्का लागेको थियो यसको अगाडिको जुल्फी काटिदियो, अब के बिमारी हुने हो कि के हुने हो भनेर चाहिँ मलाई शङ्का लागेको थियो। जे होस् बिरामी भयो, जे होस् उठेर चाहिँ बसेको छ, खानेकुरा नि अलिकति खाएको छ यसले। पहिला जस्तो घाममा घुम्न त खाँदैन, यो धेरै नै खाने जात होइन, धेरै खाँदैन यसले। अनि ऊ हेरेछ, ल हात ल्याऊ त, हात ल्याऊ, हात ल्याऊ, मलाई हात ल्याऊ, हात ल्याऊ न, ल हात ल्याऊ, ल हात ल्याऊ, मेरो हाइचीले हात दिन्छ नि, ल देऊ त देऊ, हात देऊ न, ल ल देऊ, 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 हात ल्याऊ, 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 यसो गरेर ल्याऊ न त नि हात, ल देऊ, किन दिनु मन लागेको छैन, ल देऊ न, हात देऊ न, ल किन त्यसो गरेर, ल न त्यसो नगर, त्यसो नगर, ल ल तिम्रो अनुहार देखाइदेऊ न त। यसरी काटिदिएछ कि उसको अनुहार चाहिँ यस्तो हुने होइन नि त, यो आँखा छोप्नुपर्छ अरे उसलाई चाहिँ। यो नाक सुकेको छैन, यो बिरामी सन्चै छ। नाक यो नाक चाहिँ यस्तो उ भयो भने चाहिँ बिरामी हो, यसको नाक एकदम पानीवाला छ, यो चाहिँ बिरामी होइन, सन्चो भएको छ। यो बुढो भएर यस्तो भएको हो, बुढो भएको हो, बुढो भयो नि त। तिम्रो आफ्नो आफ्नो जातको आफ्नो आफ्नो आयु हुने रहेछ होइन। अब त्यो यङ हुने बेलामा अब फुर्ती फार्ती हुन्छ, यो फुर्ती त यो अस्तिसम्म फुर्ती नै थियो। ओहो बाहिर हिँड्दा त 16 वर्ष जवानी लाठे जस्तो थियो, अहिले यस्तो भएछ, अलिक कमजोर भयो होला। अब कति दिन खाएको नै छैन उसले, अब छेरेको छेरै गरेको थियो। अहिले त्यस्तो छेर देखाएको छैन, छेर भन्दाखेरि उसले मासी चुहाएर हिँड्थ्यो। मैले चाहिँ औषधि गरेँ, त्यो चाहिँ मान्छेको जडी हो, मैले मान्छेकै औषधि खुवाउने गरेको छ कुखुरालाई पनि। अनि यो जुकाको दबाई चाहिँ कुकुरलाई पनि मान्छेकै जुकाको दबाई, अब किनभने वेट कम छ कुकुरलाई चाहिँ अब अलिक बढी डोजको लाग्छ लाग्न त भयो नि, मैले मान्छेकै खुवाइदिन्छु। यो जुकाको दबाई खुवाउन नि गाह्रो छ उसलाई, अब मुख च्यातेर खुवाउनुपर्छ, खानेकुरामा खाना खान्छ खाँदैन थाहा हुँदैन, अनि त्यही भएर पनि। हस् त साथीहरू, मेरो यो भिडियो मन पराइदिनु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। मेरो हाइचीलाई पनि माया गरिदिनु होला है। मेरो हाइची चाहिँ बुढो भइसक्यो, अब लाइक कमेन्ट सब्सक्राइब पनि मेरो हाइचीलाई माया गरेको है साथीहरू। हस् त, फेरि अर्को भ्लग म ल्याउने नै छु हजुरहरूको लागि।
धन्यवाद। अर्को भिडियो लिएर आउनेछु।